न्युज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
त अत्ताली पनि हाल्छ, होइन वेभ पो आयो अरे, वेभ आयो अरे भनेर सबले टाउको हल्लाउनु हुँदैछ। वेभ के को वेभ, कस्तो खालको वेभ? जसको नामको वेभ आयो भन्छ ऊ आफै हारिरहेको छ। यहाँ मान्छे अत्तालिनु थालेको छ एकदमै, हेर्नुहोस् एकदमै अत्तालिनु थालेको छ। र कति मान्छेले चाहिँ अझै पनि रिस फेर्नु छोडेको छैन रहेछ। अब रिस फेर्नु छोड्नुपर्छ, सचेत राजनीति गर्नु सक्नुपर्छ। होइन यसले त ठिक गरेन भनेर हामीले बुझाउनु सक्यौँ न होला, कि त कतिले बुझ्नु सकेन होला, या त हामीले बुझाउनु नसकेको या त उहाँहरूले बुझ्नु नचाहेको, दुईटा कुरो हो। र काहीँ न काहीँ हामीलाई लाग्छ हामीले बुझाउनु सक्यौँ न होला कतिजनाको मनलाई, हामीले तुष्टिकरण गर्नु सक्यौँ न होला कतिजनाको आरोपहरूलाई कि सत्रमा उहाँहरूले गर्दा आन्दोलन बिग्रिएको भन्ने आरोपहरूलाई। किनभनेदेखिलाई बुझाउनु भन्दा पनि जरुरी यो पहाडलाई सम्हाल्नु थियो। बुझाउने, फकाउने, चित्त माझामाझ गर्ने समय आउला, तर अहिलेको परिस्थिति हामीले यहाँ सम्हालिहाल्नुपर्छ। लट्टालिङ्गै भइसकेको छ, छरपष्टै भइसकेको छ, कमसेकम यसलाई अलिकति स्टेबिलिटी त, स्थायित्व त दिनुपर्छ भन्नेपट्टि लाग्यौँ हामी। चित्त माझामाझ पछि गरौँला, तर पहिला गर्नुपर्ने काम अहिले गरिहाल्नुपर्छ भन्ने कुरापट्टि लाग्यौँ हामीले। कसैको काटिएको घाउ देख्दाखेरि त्यो घाउलाई सुमसुमाएर फुक्नुभन्दा पहिला चाहिँ बरु दुख्दै गरोस्, यसलाई सिलाइहाल्नुपर्छ, यसलाई दबाई हालिहाल्नुपर्छ, त्यहाँबाट पछि कति दुख्यो नानी नरु भनौँला, तर प्रथममा चाहिँ हामीले त्यो घाउलाई चाहिँ निको पारिहाल्नुपर्छ भन्नेपट्टि लाग्यौँ। त्यसैले गर्दा होला मान्छेले रिसले राजु विष्टलाई सान्नु झुक्काएर बहुमतले जिताएर पठाएनन्। फेरि अर्को चुनावमा पनि त्यसरी नै चित्त नबुझेर हो कि के हो, नबुझेर होला, सबै दार्जिलिङमा भनौँ है त्यही प्रकारको भयो। बाई इलेक्सनमा विनय तामाङज्यूको इलेक्सनमा पनि। अनि 21 सम्म आउँदाखेरि धेरैजनाले बुझे, तर पनि आरोप प्रत्यारोपको दौड रोकिएन। हामीले जति सक्दो आरोप नलगाउँ भन्नेपट्टि गएको थियौँ, हाम्रो एप्रोच थियो। मैले त भनेको पनि हो, कसैले हामीलाई हिलो लाउँछ होइन, हामीले उसलाई हिलो लाउँछौँ, अथवा कसैले हामीलाई नङ्ग्याउँछ अनि हामीले उनीहरूको नङ्ग्याउँछौँ भनेदेखिलाई त निर्वस्त्र नङ्गिएको त तपाईँ हामी नै हुन्छौँ। एकअर्कालाई हिलो छेपाछेप गर्दा त कालै त हामी दुईजनै हुन्छौँ थियौँ। सायद यस्तो प्रत्यारोप आरोप प्रत्यारोपले गर्दा पनि होला एउटा सर्टन मेजोरिटी, एउटा सर्टन सेक्सन, मेजोरिटी पनि भनिदिउँ न, एउटा सर्टन सेक्सन हामीलाई रुचाएन होला। किनभनेदेखिलाई एउटाले अर्कोलाई गाली गरिरहेको, अर्कोले अर्कोलाई गाली गरिरहेको देख्दाखेरि हो न हो, यिनीहरू त त्यही ट्याङ्को मुला होला भन्ने पनि एउटा युवा जमातहरू पनि थियो। अनि यहाँ झिङ्गे राजनीति भयो। त्यो बिचमा सेवा गरी टोपलेर आफू मात्रै राम्रो भई टोपलेर यहाँ अलिकति एउटा सर्टन सेक्सन, एउटा सर्टन जमातको मनलाई ब्रेनवास हुने काम भयो, ब्रेनवास गरिदिने कुचेष्टा भयो। र अब वेबको कुरा आउँदैछ अरे, वेबको अरे पत्रकारहरूलाई पनि हेर्छौँ, वेब मोटामोटी हरदरमा हुँदेखिलाई 50% भोट कास्ट भएको छ दार्जिलिङमा। 100मा 50 जनाले हाल्यो, गन्तीको हिसाबमा हुँदेखिलाई हेर्नुहोस्, 100 जनामा 50 जनाले हाल्यो भोट, 50 जनाले हालेन, चासो देखाएनन्। अब त्यो 50मा हुँदेखिलाई चाहिँ 36% पाएको छ उहाँहरूले, 36, त्यसलाई 100मा सबै जोड्दाखेरि चाहिँ 18% हो, 18%। 50मा 36% हो, 100 जनामा हो भनेदेखिलाई चाहिँ 18 जनाले चाहिँ भोट हालेको छ। त्यसलाई 20 दिउँ भन्दैछु, अझै 18लाई 20% बनाइदिउँ, 20% बनाइदिउँ भनेपछि चाहिँ यहाँको दार्जीलिङ सहरको 32वटा वार्डको कुरा गर्नु भनेदेखिलाई दार्जीलिङ सहरको 32वटा वार्डमा चाहिँ हजारको दरले भनेदेखिलाई चाहिँ 1000मा चाहिँ 200 जनाले उनीहरूलाई भोट हालेको छ। के को वेभ? वेभ भनेको त पहिला विमल गुरुङ दाजुको टाइममा हो वेभ। 45वटामा 45, 3टा एमएलए एउटा एमपी ढुङ्गालाई छुन्दा त्यो पनि भइरहेको। यहाँ त वेभ ल्याउने भन्दैछ स्वयं हाम्रो पार्टीको अहिले संस्थापक भन्दैछ प्रेसिडेन्ट अजय एडवर्ड स्वयं आफै पनि हारेको छ, आफै हारेको छ। अनि 32मा 32 पनि होइन, 18 मात्रै लिएको छ सिट। दुईटा मान्छे ढलफल भयो, गयो भोट। यस्तो छ स्थिति। मेजोरिटीको लागि 17 जना हुनुपर्छ, 32 जनामा 2 जना यताउति भयो, 16 जना पुग्यो, गयो खेरो। लिइहाल्छ कतिजना त गयो गयो, फेरि थाप्नु झन्डा थापिहाल्यो। उपियाँ प्रवृत्तिको पनि पुरा छ, उपियाँ प्रवृत्तिकोहरू चिन्नुपर्छ। यो अब चिन्ने बेला आएको छ। यस्तो छ, वेब केही पनि होइन, 18 मात्रै हो। 32मा 32 जितेको भए पनि अर्को कुरा हो। हेर्नुहोस् है, यो कुरो याद गरिराख्नुहोस् तपाईँहरूले। मान्छेलाई झुक्काउने अतलाएर कस्तो प्रकारले हुन्छ मान्छेलाई चाहिँ अब यहाँ वेब चल्यो भनेर चाहिँ सबै अत्तलाउने काम हुँदैछ। अब यो त पहिला नै रिजेक्ट भइसकेको। अजय एडवर्ड ज्यूको श्रीमती नम्रता एडवर्ड पनि 2017 16 17 16 17 17को चुनावमा 30 नम्बर वार्डबाट पराजित भएकै हुन्। आज हाम्रो पार्टीले वेब चल्दैछ भनेदेखिलाई एकजना त अजय एडवर्डज्यू हुनुहुन्छ, अर्को को छ सबैले चिन्ने प्रमोस्कर ब्लोन, उसको आफ्नै वार्डबाट हाम्रो पार्टीको हारेको छ। फेरि दोस्रो नम्बरको नेतृत्व कम्ती ट्याउ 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 बोलिरहेको हुँदैन, जहिले तहिले अरूलाई मात्रै कटाक्ष गरिरहेको हुँदैन, आफ्नो वार्डमा शून्य, हातमा रह्यो शून्य, जितेको छैन। राम्ररी याद गर्नुहोस् नि त्यो कुराहरू फेरि। अनि भन्छ गर्भमै लात्तीले लात हानेको अरे, भाषा हेर्नुहोस् न भाषा, कब्जा गरेको अरे, कब्जा गरेको भन्नु थालिसक्यो, लात हानेको गरिसक्यो। अनि हाम्रो लिडरहरूको क्यारेक्टरमाथि क्वेसन गर्छ। पर्सनल नजाउँ भन्छौँ हामी। घरि कुनीको बिल्डरले पो हामीलाई के गरेर हामीले पैसा पो दियो अरे, प्यानल डिस्कसनतिर पनि यस्तो हुन्छ भन्नु हो भनेदेखिलाई नि 2 नम्बरको नेताले हिजो अस्तिसम्म पनि हिँड्नु नसक्ने रक्सी खाएर चाहिँ हाम्रै भाइहरूले बाइकमा लोड गरेर पुऱ्याइ पठाएको। आज 3 दिन नि बाँधेर राख्यो भने विड्रल हुने मान्छेले चाहिँ ठुल्ठुलो कुरा नगरोस्, पहिला आफूले आफूलाई औँलाएर हेर्नुपर्छ। तर यहाँ कसैले कसैको हेर्दैन ब्याकग्राउन्ड, अघि आएर बोल्यो भइहाल्यो, कस्तो बोल्यो के बोल्यो त्यति मात्रै छ। त्यो मान्छे कस्तो छ अलिकति जाँच गरौँ न, नेतृत्वलाई पनि हेरौँ न, नेतृत्वको पनि क्यारेक्टरहरू कस्तो छ, यो कुरो सिक्नुपर्छ। हेर्नुहोस्, वेब केही पनि छैन। अब जनता सचेत हुनुपर्छ। अब चाहिँ रिसले भोट हाल्नु हुँदैन। आफूले रिस गर्दै यो लाम भएन त्यसलाई पनि भएन भन्छ, त्यति नै दार्जीलिङको राजनीतिक परिवेश डमाडोल भएर गएको हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने बेला आएको छ, तपाईँहरूले सम्झिनुपर्ने बेला आएको छ। हामी रिक्वेस्ट गर्छौँ, त्यो जे देखाउँछ त्यतापट्टि नजानुहोस्, स्थिति केही पनि छैन त्यस्तो। आज हामीले 9वटा मात्र सिट लिएको त थुप्रो कारणहरू छ। एउटा त हामी हाम्रो सिद्धान्तमा बसेकोले गर्दा, हामी हाम्रो सिद्धान्तमा अचल अडिग बसेकोले गर्दा हाम्रो 9वटा छ। हाम्रो पार्टीले उनीहरूको सिद्धान्त राम्रो भएर कहाँ जितेको, हामी छरपष्टै भएर जितेको त। कलकत्ताबाट बोलाइएको हो, न्युज पेपरतिर पनि देख्नु भएको होला, बोलाएको मिलेर गठबन्धन गरेर लड लड्नुपर्छ तपाईँहरू भनेर। तर हामीले के भन्यौँ भन्दाखेरि सरकारसँग हामी मर्यादित गठबन्धनमा बस्छौँ, मर्यादित गठबन्धनमा बस्छौँ। साँपे हुन्दिउन, ठाक्रामा लगाएको इस्कुस जस्तो हुन्दिउन, बाँसको ठाक्रामा लगाएको काँक्रा जस्तो हुन्दिउन, त्यो ढल्नु बित्तिकै लत्थालिङ्गै भुइँमा लत्तर पत्तर भएको। हामी आफ्नै स्वाभिमानमा आफ्नै खुट्टामा उठ्छौँ, हामी कसैसँग गठबन्धन गर्दैनौँ, हाम्रो परस्पर सम्बन्ध राम्रो भइरहन्छ। एउटा क्षेत्रीय पार्टी र क्षेत्रीय प्रशासनले राज्यसँग राख्नुपर्ने जुन सम्बन्ध हुन्छ त्यो यथावत राख्दै हामी आफ्नै बलबुतामा चुनाव लडेको हुन्छौँ, हाम्रो आफ्नै मुद्दामा चुनाव लडेको हुन्छौँ भन्दा यो भएको हो। हुन्छ, काहीँ न काहीँ हुन्छ, तर हामी के थियो, हामी चाहिँ हाम्रो सिद्धान्त प्यारो छ, हामीले जुन टेक लिएर आएको छौँ जनताले त्यो टेकलाई कतिको एक्सेप्ट गर्छ भन्दा एक्सेप्ट गरेको छ। किनभने हामीलाई त आरोप लगाएर चरित्र हनन गरेर भन्नु नभन्नु भन्दा भन्दा पनि हामी त यहाँसम्म त उभिएर आएको छौँ। आज कसैले जितेको छैन फुल म्यान्डेटको कुरा भनेदेखिलाई पहाडको राजनीतिमा अरू जग्गा हुन्छ म्यान्डेटको कुरा गर्छन्, म्यान्डेट छैन कसैकोमा। 18% भनेको कति होइन, एक सौमा 18, एक सौमा 20% भने एक सौमा 20जना, एक सौमा 20जना भनेको म्यान्डेट हो, मेजोरिटी हो। 80जना चाहिँ के हो त्यसो भने माइनोरिटी हो। तर यहाँ छ र पस्ने हुँदाको कुरो याद गर्नुहोस्, हामी हाम्रो सिद्धान्तले गर्दा यहाँ छौँ। राजनीतिमा हार जित सेकेन्डरी कुरा हो, सिद्धान्तको प्रथम हुनुपर्छ। सिद्धान्तविहीन राजनीति र सिद्धान्तविहीन मान्छे कस्तो हुन्छ देखिरहनु भएको छ, देख्दै जानुहुन्छ, अझै आज भोलि पर्सि अझै देख्दै जानुहुन्छ। सिद्धान्तलाई हामी प्राथमिकता दिएको हुन्छ र आज यो स्थिति छ। जुन हाम्रो 9वटा उम्मेदवार छ, विजयी उम्मेदवार, उहाँहरूको देख्नु आउनुभएको छ, तौलिनुहोस्। अब यो 9जना वार्ड काउन्सिलर्सहरूले दरिलो अपोजिसनको भूमिका गरेको हुन्छ, मन पनि हुँदैन। अहिले त के सुन्दैछौँ भन्दाखेरि त नजितेको वार्डमा, फर इक्जाम्पल 23 नम्बर वार्डमा उनीहरूको पो वार्ड कमिटी बनाउँछ अरे, अनि जो हारेको क्यान्डिडेट छ उनीहरूको थ्रुबाट म्युनिसिपालिटीको काम गर्छ अरे। यो खाले कुरा आउँदैछ, कसरी हुन्छ हेर्छौँ हामी पनि। त्यस्तो अगणतान्त्रिक काम कसरी हुन्छ हामी हेर्छौँ, देख्छौँ। थुप्रोवटा वार्डमा हुँदैछ। हामी बोर्ड गठन गरेपछि त्यहाँको हारेको क्यान्डिडेटले त्यहाँको चार्ज लिएको हुन्छ। तपाईँहरूको गोजीको हो यो दार्जीलिङ म्युनिसिपालिटी, र हारेको क्यान्डिडेटले चाहिँ त्यहाँ जितेकोलाई चाहिँ मेजोरिटीलाई अनर नगरेर चाहिँ तपाईँले हारेको क्यान्डिडेटको थ्रुबाट सबै काम गर्नुहुन्छ। कुन आधारमा गर्नुहुन्छ? याद गर्नुहोस्, यस आरोप लगाएर मात्रै माथि आएको छ, तपाईँहरूले बुझ्नुपर्छ यो कुरो। जहिले तहिले हेर्छौँ फलानाले त्यो गरेन, ढिस्कनाले त्यो गरेन, 80 सालदेखिको पार्टीको कुरा गर्छ। आफ्नो पनि छातीभित्र, आफ्नो पनि ढाडमा हेर्नुपर्छ के हिँड्दैछ भनेर। यो एकदम जरुरी छ। तपाईँहरू कतिजनाले सोसियल मिडिया हेर्नुहुन्छ? के आरोप आउँदै थियो? 80-86देखि यता चाहिँ डाक्टर जाकिर हुसेन रोड होइन, डाक्टर जाकिर हुसेन रोडबाट चलाइयो रे दार्जीलिङ म्युनिसिपालिटी। 2007देखि यता, मैले भनेको होइन, यो अजय एडवर्ड ज्यूले भन्नुभएको। कहिले भनेको थिएँ भन्यो भने चाहिँ म देखाउँछु। के भन्नुभयो? 2007देखि उता पातले बसले चलायो रे दार्जीलिङ म्युनिसिपालिटी। अनि त्यहाँदेखि पता यता चाहिँ कता कता खरसाङले पनि चलायो। खरसाङ भन्नु खोजेको बुझ्नुभयो होला, हाम्रो यहाँ प्रेसिडेन्ट खरसाङको भएकोले गर्दाखेरि कता कता खरसाङले पनि चलायो। यहाँ प्रशासनको असफलताहरू लुकाउने काम पो हुँदैछ त वास्तविकतामा हो भने त, हो कि होइन भन्नुहोस्। यहाँ त हामीले त मान्नुपर्छ, कहिलेसम्म अलकत्राई हुनुपर्ने बाटोमा सिमेन्ट लाउँदा खप्दैन, कतिचोटि सिमेन्ट लाउनुहोस् खप्दैन, किनभने अलकत्रा टेक्निकली त्यो अलकत्रा अलिकति तालिने फ्लेक्सिबल हुन्छ, पटपट चर्किँदैन। कारण छ नि त बाटो अलकत्राले बनाएको। नभए सरकारकोमा सिमेन्ट हुँदैन, डिपार्टमेन्टकोमा काम हुन्छ कतिवटा कुराहरू। तर सेवा भनेको चाहिँ याद गर्नु, सेवालाई सेवाकै जग्गामा राख्नुपर्छ। हाम्रोहरूले यो बुझेको हुनुपर्छ। अनि के अरे पोलिटिक्स चाहिँ हाइएस्ट प्लेटफर्म अफ के अरे फर के अरे यो के अरे सोसियल सर्भिस के भन्छ, मेनकाइन्डको लागि सोसियल सर्भिस अर्कै कुरा हो, पोलिटिक्स भिन्दै हो। सोसियल सर्भिसको लागि पोलिटिक्स गरिँदैन।
यहाँ जातीय मुद्दाको कुरा छ, जातिको उत्थानको कुरा छ। खालि सेवाको लागि, यो समाज सेवाको लागि चाहिँ राजनीति गरिँदैन। राजनीतिको डेफिनेसन नबुझ्नेले, राजनीतिलाई खालि सोसियल सर्भिस मान्नेले, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेको जस्तो गर्नेले चाहिँ राजनीतिले के गर्छ? हामी त छरपष्टै भएर पो यसरी बसेको त। काहीँ न काहीँ हामी एकबद्ध हुनुपर्छ, हामी एकजुट हुनुपर्छ। र अस्ति जुन पाराले आन्दोलन गर्यो त्यो पाराले ठिक छैन, तर अब हाम्रो यहाँको जरुरतहरू बढ्दै जान्छ, हामीलाई यो व्यवस्थाले पुग्दैन। काहीँ न काहीँ हाम्रो एसपिरेसन छ, काहीँ न काहीँ मनभित्र छुट्टैपन छ, त्यसलाई कसरी हुन्छ बौद्धिक रूपमा, कसरी बुझाएर, कसरी सम्झाएर हुन्छ? खोसेर त हुँदैन रहेछ, फेल खायो, खोसेर जबरजस्ती हुँदैन भनेर बुझिसकेपछि अब यसलाई चाहिँ खकाएर हुन्छ कि दङ्गाएर हुन्छ कि कसरी चाहिँ अझै हामीले हाम्रो त्यो थाँतीमा रहेको मागहरूलाई बिस्तारै अघि बढाउनुपर्छ भन्नेपट्टि पनि जानुपर्छ। के को सोसियल सर्भिस? धेरै, त्योभन्दा धेरै माथिको रेस्पोन्सिबिलिटी छ हाम्रोमा। हामी आधा कल्चोमा छौँ अझै पनि राजनीतिमा। त्यसैले तपाईँलाई रिक्वेस्ट गर्छु, एकबद्ध भएर, एकजुट भएर यो देखावटीपट्टि, यो पाखण्डीपनपट्टि नगएर कसरी हुन्छ, कसरी हुन्छ? दुई तिनवटा पाल होइन, कसरी हुन्छ? अलिकति कुनै के होइन, कसरी हुन्छ? हाम्रो युवाहरूलाई नोकरीको सम्भावनाहरू खोजौँ, कसरी हुन्छ? हाम्रो दाजुभाइ दिदीबहिनीहरू कमानमा बसेकोहरूले जमिन हस्तक्षेपी राजनीति भयो अरे। र अब हामी आयो भनेदेखिलाई चाहिँ नगरपालिका चाहिँ जनताले चलाउँछ, अरू कसले चलाएको हुँदैन भन्छ। 100 वर्षको कुरा उसले गर्छ, ए 100 दिनमा 100 करोडको फेरि होइन, मिनिमम 20 वर्ष लाग्छ दार्जीलिङ्ग नगरपालिका भन्छ उसले नै। फेरि यो मिनिमम कति लाग्छ, म्याक्सिमम कति लाग्छ, 100 दिनमा यो हुन्छ हुँदैन त्यो हेर्ने हाम्रो काम हो। अनि पूर्ण गर्ने दार्जीलिङ म्युनिसिपालिटीमा जो बोर्ड गठन हुन्छ उनीहरूले गर्नुपर्छ। तपाईँले यदि आफ्नो कथनी र करनी सठिक ढङ्गमा प्रस्तुत गर्नु चाहनुहुन्छ भनेदेखिलाई तपाईँ बोल्नु हुँदैन। त्यसो भन्दा त ग्लेनरिसबाट कन्ट्रोल भयो त, कुरा त त्यहीँ पुगेन। पहिला चाहिँ पातलेबसबाट, त्यहाँबाट चाहिँ जागिर हुसेन रोडबाट अरे, पछि चाहिँ पातलेबसबाट अरे, पछि बिचमा खरसाङबाट अरे, अब चाहिँ ग्लेनरिसबाट पीकोटीबाट, कुरा त स्पष्ट भयो त। जे बोलेको छ त्यो गर्नुपर्छ। 100 दिनभित्रको प्रमिस सायद आज त 11 दिन भइसक्यो होला, त्यो हामी हेरेको हुन्छौँ। अब सजिलो छैन पहिलाको जस्तो, एउटा पार्टीको एकतन्त्र शासन सकेर गयो, हामी हेरेको हुन्छौँ, हामी सडकमा भए पनि ओर्लेको हुन्छौँ। तपाईँले दिएको प्रमिस ठिक या पूर्ण भएको छैन भनेदेखिलाई, किनभनेदेखिलाई दार्जीलिङको जनता चाहिँ खेलैची होइन। अब कम्बर कस्नुपर्छ, सङ्गठनको सबै कम्बर कसेर रेडी हुनुपर्छ, झुटको पर्दाफास गर्नुपर्छ। यसरी हुँदैन सेवा गरेर। मेरोमा यहीँ छ, मैले अस्ति मात्र हेरेको थिएँ, यो टेलिग्राफमा रहेछ क्या, Braves of North Bengal who prove women are not meant only for kitchen भनेर मात्रै। यो यहाँ हाम्रो यो रङ्गु सौर्य हामीभन्दा अलिकति सिनियर दिदी हुनुहुन्थ्यो, उहाँ हामी स्टुडेन्ट युनियनमा गरिहिँदा पहिला विद्यार्थी राजनीति गर्दाखेरि डिआरएसएफमा हुनुहुन्थ्यो। 2500 जस्तो नारीहरूलाई उद्धार गरिसकेको रङ्गु सौर्य दिदीले। कम्ती हो, पहाडी क्षेत्र सबैबाट यो कञ्चनजङ्घा नारी उद्धार केन्द्र चलाउँछन् होला। 2500 जस्तो उद्धार गरिसक्यो। कहाँ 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 कहाँबाट यो मानव तस्करी भनेको त बुझ्नुहुन्छ तपाईँहरू। कहिले मिडियामा आएर उद्धार गरेको नानीलाई पक्रेर उभिरहेको फोटोहरू देख्नु भएको छ? सोसियल मिडियामा आज मैले यस्तो यस्तोलाई उद्धार गरेँ, उसको परिवारसँग भेटेँ, कति राम्रो। बुझ्नुपर्छ यो कुरा। अब अस्तिसम्म सामाजिक सेवा भनेर पो केही पनि भनेको छुइनँ त, भन्नुपर्छ। फरेनबाट आउँछ फन्ड्सहरू, बिल गेट्स फाउन्डेसन कति करोड दिन्छ। रतन टाटा सुन्नु भएको छ नाम? टाटा भनेको त सुन्नु भएको छ होला, उसले कति डोनेसन दिन्छ।
देख्नु भएको छ चेक दिँदै गरेको यत्रो? उनीहरू त अरबको हिसाबमा पनि दिन्छ त, अरब अरबको हिसाबमा यहाँकोमा हुन्छ। बिल गेट्सले अरब रुपियाँको चेक यस्तो गरेको देख्नु भएको छ? देख्नु भएको छ? बुझ्नुहोस्, मान्छेको इन्टेन्सन बुझ्नुहोस्, नभए हजारौँ छ यहाँ सेवा गर्नेहरू। अब यस्तो ढोगी सेवा गरेर राजनीतिक रोटी सेक्नेहरूलाई उदाङ्गो पारेर डाँडा कटाउनुपर्छ। फेरि यो उहाँहरूलाई डाँडा खेद्नुपर्छ भनेको होइन नि, यस्तो नीतिलाई बुझ्नुपर्छ यो कुराहरू। हाम्रोले फेरि कतिजना साथीभाइहरू हो नि त, फलानाले त पाल बाँडे अरे, कुनै के हामी पनि फेरि बाँड्नुपर्छ। कम्पिटिसन नगरौँ। फलानाले त सिमेन्ट पो दिएर त बाटोमा, हामीले पनि उनीहरूलाई 10 बेग दियो भने त 20 बेग दिनुपर्छ भने कोही बेला अत्तालिँदै आइपुग्छ। यी हाम्रो यहाँ साथीहरू केटाहरू पनि छ कतिजना, होइन नि? हामीले किन सिमेन्ट दिनु, सरकार तिमीले यहाँ छिटो बनाऊ भन्ने काम हो हाम्रो। सरकारको एजेन्टहरू हो यिनीहरू जस्तो लाग्छ कहिलेकाहीँ त हामीलाई त हो। जब अनित थापाज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यस्ताका उहाँ ग्राउन्ड जिरोमा गएर काम गर्नुभयो, उहाँको नगर्दा पनि हुन्थ्यो नि, तर आज चेयरम्यान पब्लिक रिप्रेजेन्टेटिभ भएपछि, हाम्रो यहाँको एडमिनिस्ट्रेटिभ हेड भएपछि उहाँको रेस्पोन्सिबिलिटी थियो। अनि जब पार्टीगत भएपछि त्यतिको एक्टिभ भएन, किन पार्टीगत भिन्नै कुरा हो नि त। तर यहाँ सरकारको एजेन्टको काम भएको छ। कसरी एजेन्टको काम भएको छ भन्नुहोस् त? बिमारी भयो अरे हतार दबाई पो दिइहाल्यो। यहाँ बिमारी हुँदैछ, दबाई पानी ठिक छैन, सरकार छिटो व्यवस्था मिला भन्नुपर्नेमा त छोपिदियो त्यहाँ दुःख त। यहाँ हस्पिटलमा डक्टर छैन, डक्टरले भन्नुपर्ने त्यो आवाज जनआक्रोश निक्लिनु पर्ने त ठिकै गरेर तल लगिहाल्यो, त्यो आवाज दब्दैछ यहाँ। ए सरकार भत्कियो बाटो छिटो बनाइदिएन भनेर तपाईँहरू जुलुस जानुपर्ने त 10 बेग सिमेन्टमा मक्ख। कसले सरकारको असफलताहरू लुकाउने काम पो गर्दैछ त। छ, देख्नु भएको छ? सेवा गर्नु त त्यस्तो पो हुन्छ त। सक्रिय राजनीतिबाट अलग्गै अलग्गै बसेर होइन म समाज सेवापट्टि लाग्छु भनेर त त्यस्तो होइन भन्दैछ यस्ताहरू। अर्को पनि देखेको थिएँ मैले, यो टेलिग्राफको कुरा गरेको, मैले मेरो मुखजानी कुरा गरेको होइन। अर्को पनि छ, महिनामा 30,000 को त खालि खाना कुकुरलाई मात्रै खुवाउँछिन् अरे, एकजना लेडी हुनुहुँदो रहेछ। आज मैले यत्रो कुकुरलाई खाना खुवाएँ भनेर फेसबुकतिर देख्नु भएको छ? अनि देख्नु भएको छ भने भन्नुहोस्। यो इन्टेन्सनली सेवा गरेको न्युले चाहिँ राजनीति गर्दैछ। हाम्रोहरू मक्क के भनेको युथहरू झन् कतिजना पढेकोहरू त। फाउन्डेसन भनेको के हो? के हो फाउन्डेसन भनेको? संस्था भनेको के हो? सेवा गर्नुकै लागि त हो। त्यही सेवा गर्नुको लागि पैसा उठाउँदैछ। दार्जीलिङ्ग इनिसिएटिभमा त हाम्रै सेन्ट्रल कमिटी मेम्बर दावा साङ्गेले पहिला पनि भनेको त 2 लाख त मैले दिएको डोनेसन भनेर। यस्तो दार्जीलिङको व्यवसायीहरूबाट कति पैसा लिइन्छ? अजय एडवर्ड स्वयंज्यू उहाँज्यूले पनि एकपल्ट अनलाइनमा भन्नुभएको छ, फलाना जबले मलाई यति पैसा पठायो, ढिस्कनाले यति पैसा यो पठायो एडवर्ड फाउन्डेसनमा, thank you very much भन्दै पुरा लाइभ गरेको छ। अब त्यो पैसा पठाएको पैसाले चाहिँ राजनीति गर्नु, त्यो सही हो? अनि हामी कम्पिटिसनमा नजाउँ भन्छु, त्यस्तो ढोगी र पाखण्डी काम गर्नु हुँदैन भन्छौँ। बरु अझै हामीले गरेको त लुकाउँछौँ। हामीले पनि सेवा गरेको मान्छेलाई बोलायौँ भने त जनसभा भरिदिन्छु म आफै पनि एउटा जनसभामा पुग्ने मान्छे ल्याइदिन्छु, मैले पर्सनली सेवा गरेको मान्छेको। तर सेवा भनेको चाहिँ नि दाहिने हातले गरेको देब्रे हातले थाहा पाउनु हुँदैन भन्छ र त। अहिले मेरो गाउँमा जानुहोस्, अनि थापाज्यूलाई रिक्वेस्ट गरेर फलाना डिस्कना भनेर हाम्रो पहलमा कुनै पनि डिपार्टमेन्टको बिना हाम्रो आफ्नै पहलमा कार्पेटिङ गर्दैछौँ हो बाटो। त्यस्तो डोजर त कति लायो लायो, डोजरको साइडमा उभिएर आज कति मजाले मैले बाटो खनिदिएँ, हाम्रो आमा दिदीबहिनी कति खुसी भयो भन्दै अँगालो मारेको मेरो देख्नु भएको छ भिडियो एउटा देख्नु भएको छ भन्नुहोस्। किनभने त्यो देखाउने काम होइन, जसले देखाउँदैछ उसको उद्देश्य ठिक छैन, त्यो मान्छेकोमा योग्यता छैन, क्षमता छैन, बोलेर साङ्गठनिक संरचना गरेर पार्टीको काम गरेर पार्टी फैलाउने ढाङ उसकोमा सामर्थ्य छैन। अनि ऊ बैशाखी सोमा सामाजिक सेवाको बैशाखी लिएर चाहिँ हिँड्दैछ। अनि हाम्रो कसरी हुन्छ हाम्रो जीवन अलिकति सजिलो होस्, सरल होस्, कसरी हुन्छ पहाडमा आयको स्रोत बनोस्, यो प्रति सोच्ने बेला आएको छ। र यो सोच्नुको निम्ति पनि अझै तपाईँहरू एकजुट भएर, अझै बढेर, अझै फस्टाएर, अझै मौलिएर जानुपर्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्ने आह्वान गर्दै मेरो भन्नुपर्ने कुरा यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।